नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
पछिल्लो समय काठमाडौँमा भइरहेको विभिन्न सङ्घ सङ्गठनहरूका आन्दोलनले यातायात क्षेत्र निकै प्रभावित बनेको छ। दैनिक हुने आन्दोलनले यातायात प्रभावित हुँदा नागरिकहरू भने शास्ति बेहोर्न बाध्य भएका छन्। यसै पनि काठमाडौँका सडकमा सवारी जाम भोग्न बाध्य नागरिकलाई सडकमा हुने विभिन्न प्रदर्शनले थप हैरानी बनाउँदै आइरहेको छ। सडकमा हुने आन्दोलनले गर्दा ठाउँ ठाउँमा सवारी साधनलाई डाइभर्सन गरेर अर्को रूपमा पठाउनु पर्ने बाध्यता रहेको छ। यसले नागरिकहरूलाई समयमै गन्तव्यमा पुग्न निकै कठिन बनाएको छ। हाल काठमाडौँमा शिक्षक, मिटर ब्याज पीडित र विभिन्न राजनीतिक दलहरूले सडक आन्दोलन गर्दै आइरहेका छन्। अछामको बान्नीगटी जयगढ गाउँपालिका स्थित जयगढ बजारमा हिजो बेलुकी भएको आगलागीबाट पीडितलाई सुदूरपश्चिम प्रदेश सरकारले 50 लाख रुपैयाँ सहयोग गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहका अनुसार सम्बन्धित पालिकाले स्पष्ट मापदण्ड तयार पारेपछि उक्त मानवीय सहायता रकम वितरण गरिनेछ। असमको बन्नीगढी जयगढ गाउँपालिका वडा नम्बर 3 स्थित जयगढ बजारमा हिजो राति भीषण आगलागी भएको थियो। आगलागीबाट 27 घर टहरा पूर्ण रूपमा जलेर नष्ट भएको अछामका प्रहरी नायब उपरीक्षक ईश्वरी प्रसाद भण्डारीले जानकारी दिए। उनका अनुसार आगलागीबाट 30 परिवार पीडित भएका छन्। प्रहरीको प्रारम्भिक अनुमान अनुसार 7 करोडभन्दा बढीको आगलागीबाट क्षति भएको छ। जयगढ बजारको एक पसलमा ग्यास सिलिन्डर पड्किएर हिजो राति 7:20 आगलागी भएको थियो। गृहमन्त्री रमेश लेखकले तीनकुने घटनाका घाइतेहरूको उपचार खर्च सरकारले बेहोर्ने बताएका छन्। आज सिभिल अस्पतालमा घाइतेहरूसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री लेखकले गत चैत्र 15 गतेको प्रदर्शनका क्रममा घाइते भएका बिरामीहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने बताए। उनले सरकारले घाइतेको उपचार गर्न निर्णय गरिसकेको र सरकार प्रतिबद्ध रहेको पनि बताएका छन्। उनले आफू सबै घाइतेहरूले निःशुल्क उपचार प्राप्त गर्न सकेका छन् कि छैनन् भनेर निरीक्षण र भेटका लागि पुगेको जानकारी गराए। चैत्र 15 गते राजसंस्था पक्षधरले तीनकुनेमा गरेको आन्दोलन हिंसात्मक भएको घटनाको छानबिन गर्न नागरिक छानबिन आयोग गठन भएको छ। सरकारले न्यायिक छानबिन आयोग गठन गर्न नमानिरहेको समयमा तीनकुनेमा आन्दोलन गरेको संयुक्त जनआन्दोलन परिचालन समितिले नै नागरिक छानबिन आयोग गठन गरेको हो। वरिष्ठ अधिवक्ता देवेन्द्र लाल नेपालीको संयोजकत्वमा पूर्व AIG Raviraj Thapa, doctor Ramprasad Upreti, doctor Gyan Basnet र अधिवक्ता हरि कटेल आयोगका सदस्य रहेका छन्। स्थानीय तहको चुनावमा दलीय आधारमा निर्वाचित भएका जनप्रतिनिधिहरूको पद खारेज गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। 79 जेठमा भएको स्थानीय तहको चुनावमा दलको उम्मेद्वारका रूपमा मनोनयन गरी निर्वाचित भएकाहरूको पद एकमुष्ट खारेज गरी गैर दलीय आधारमा चुनाव गराउन माग गर्दै संवैधानिक इजलासमा रिट परेको हो। अधिवक्ता प्रकाश अधिकारीले दायर गरेको रिट निवेदनको प्रारम्भिक सुनाइका लागि वैशाख 17 गते पेशी पनि तोकिएको छ। 2072 सालमा जारी भएको नेपालको संविधानले प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभाको चुनाव दलीय आधारमा गर्नुपर्ने व्यवस्था गरे पनि स्थानीय तहको चुनावमा भने दलीय आधारमा गर्नुपर्ने व्यवस्था नगरेको दावी अधिवक्ता अधिकारीले रिट निवेदनमा गरेका छन्। राज संस्था पक्षधर विभिन्न पार्टी तथा समूहहरूले आज राज संस्था पुनर्स्थापनाका लागि प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले गरेको प्रतिबद्धता सभामा पार्टी तथा समूहहरूले प्रतिबद्धता जनाएका हुन्, जसमा राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायत समूहले राज संस्था फर्काउन प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले अहिले राजाको पक्षमा माहौल बनेको र यसका लागि सङ्घर्ष गर्न आफू तयार रहेको बताए। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहने, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशर बहादुर विष्ट, एमालेको पूर्व सांसद गङ्गा चौधरी लगायतको सहभागिता रहेको थियो। चालु आर्थिक वर्षको 8 महिनामा नेपालमा 10.5 खर्बभन्दा बढी रकम रेमिटेन्सका रूपमा भित्रिएको छ। नेपाल राष्ट्र बैङ्कले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको फागुन मसान्तसम्म विप्रेषण आप्रवासन 9.4% वृद्धि भई 10 खर्ब 51 अर्ब 77 करोड रुपैयाँ पुगेको हो। तथ्याङ्क अनुसार समीक्षा अवधिमा खुद द्वितीय आय खुद ट्रान्सफर 1148 अर्ब 12 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आय 1041 अर्ब 99 करोड रहेको थियो। नेपाल स्थित अमेरिकी दूतावासले गैरकानुनी रूपमा अमेरिकी सीमासम्म पुग्ने यात्रा निकै खतरनाक रहेको चेतावनी दिएको छ। तल्लो बाटो अवैध अमेरिका पस्न खोज्ने लक्षित गर्दै अमेरिकी दूतावासले एक सूचना जारी गरी यस्तो चेतावनी दिएको हो। सूचनामा गैरकानुनी रूपमा यात्रा गर्दा आफ्नै जीवन पनि जोखिममा पर्ने चेतावनी दिइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 9.66 अङ्कले बढेर 2676.28 को बिन्दुमा कायम भएको हो। आज 317 कम्पनीको 1,73,00,822 किता सेयर 45,099 पटक खरिद बिक्री हुँदा रु 4 अर्ब 48 करोड 46 लाख 19,740 बराबरको कारोबार भएको छ। र हङकङमा आजदेखि सुरु भएको 4 देशीय सम्मिलित T20 अन्तर्गत सिरिजमा नेपालले विजय सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले हराउँदै प्रतियोगितामा रफिलो सुरुवात गरेको हो। कतारले पहिले ब्याटिङ गर्दै दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा 2 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा शीर्ष अर्डरले उत्कृष्ट ब्याटिङ गरे। ओपनर कुशल भुर्तेलले 38 रन बनाउँदा आरिफ शेखले 33 रन बनाएका थिए। टस हारेर पहिले ब्याटिङ गरेको कतारले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 151 रनको स्कोर तयार गरेको थियो। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।